राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री मुकुल ढकालले पार्टीले सोधेको स्पष्टीकरणको जवाफ दिएका छन्। रासोपाले गएको बुधबार ढकाललाई स्पष्टीकरण सोधेको थियो, जसमा उनलाई 24 घण्टाभित्र जवाफ दिन भनिएको थियो। ढकालले बिहिबार पार्टीलाई बुझाएको 3 बुँदे स्पष्टीकरणमा पार्टी सभापति रवि लामिछानेमाथि नै विभिन्न आरोपहरू लगाइएको छ। तपाई रवि लामिछाने पार्टी सभापतिलाई सम्बोधन गरी ममाथि गरिएको भनिएको कागजात प्रमाणहरूको प्रमाणित प्रतिलिपि उपलब्ध गरी पाउँ भनी लेखिएको पत्र पार्टी कार्यालयमा दर्ता नगरी यसरी उल्टै स्पष्टीकरणको पत्र पठाउनु तपाई रवि लामिछानेले पार्टीमा विधि विधान विपरीत थितिरहित हैकमे निरङ्कुश शासन चलाइरहेको स्पष्ट हुन्छ। ढकालले स्पष्टीकरणमा भनेका छन्, मैले आजसम्म तपाईलाई होस् वा अन्य कुनै पनि नेताहरूलाई झुटो आरोप लगाएको छैन, ती सबै सत्यमा आधारित छन्। तपाईले ममाथि स्पष्टीकरण सोध्नु अघि आफू नैतिक धरातलमा खडा भएको पुष्टि गर्न सक्नुपर्छ। नैतिक रूपले पतित हुनुभएको छैन भने प्रश्नहरूको जवाफ दिन अनुरोध गर्दछु। ढकालले सहकारी ठगी मुद्दामा लामिछानेमाथि पार्टीबाटै स्वतन्त्र छानबिन समिति किन गठन नहुने भन्दै प्रश्न गरेका छन्। म स्वयंले पनि तपाईको ढाँटलाई सत्य मानेर बसिरहेको थिएँ, तर 20 असार 2081 मा न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको सर्वोच्च अदालतको संयुक्त इजलासले तपाईमाथि सहकारी ठगी सम्बन्धी छानबिन हुनुपर्ने फैसला गरिसकेको छ। सर्वोच्च अदालतको फैसलालाई तपाई मान्ने कि नमान्ने, फैसला अनुसार पार्टीभित्र पनि अनुसन्धान गर्न दिने कि नदिने उनले लामिछानेलाई प्रश्न गरेका छन्।